तर कसैको नाम लिएन। सबै देवी देवताहरू सायद सोच्दा हुन्, मेरो नाम लिए त म गएर बचाउँथेँ, मेरो नामै भन्दैन। नाम ना बोलबम भन्दै पनि हुन्छ, अथवा दाढीवाले ब्रह्माजी आऊ मलाई बचाऊ भने पनि हुन्थ्यो, देवराजेन्द्र आऊ भने पनि हुन्थ्यो। सबैले आकाशमा हेरेका छन्, कसैको नाम त लिँदै लिन्न। यसले बडा गजब भक्त छ बा, अचम्मको भक्त छ, नामै लिन्न। त के भन्छ? जो पूर्ण ब्रह्म हुनुहुन्छ, जो अक्षरातीत हुनुहुन्छ, जो गुणातीत हुनुहुन्छ, जसको जो अजन्मा हुनुहुन्छ, जो निर्गुण हुनुहुन्छ, जो निराकार हुनुहुन्छ, जो अक्षर हुनुहुन्छ, त्यो ब्रह्म परमात्माले मलाई रक्षा गरून् मात्रै भन्छ। सबै देवताहरूले मेरो नामै आएको छैन भन्दै आकाशमा हेरेका छन्। भगवानले सोच्नुभयो, जसको कुनै नाम छैन, जो अनामी हो, त्यो त मै हो। भगवान गोलोकमा हुनुहुन्थ्यो, भगवान सर्वेश्वर श्रीकृष्ण गोलोकमा हुनुहुन्थ्यो। जसको नाम छैन, जसको जन्म कर्म नै छैन, जो गुणातीत छ, यसले मलाई नै सम्झेको भनेर तत्काल गोलोकबाट हिँड्नुभयो। गरुडमा आरूढ भएर हिँड्नु भएको थियो। गरुडको वेग पनि ढिला भयो भन्ठानेर भगवान आकाशबाट फुङ्गाल्नुभयो, गरुडलाई पनि छोड्नुभयो। अनि आफू झर्दै गर्दा अझै ढिला भयो कि भनेर आकाशबाटै भगवानले सुदर्शन चक्र छोडिदिनुभयो। आफू आउनुभन्दा पहिले नै ग्राहलाई उद्धार गर्नुभयो। यस्तो कृपालु, यस्तो दयालु, यस्ता करुणाका सागर भगवानहरू को होलान्? क्री मात्रै भनेका थिए, भगवान गोलोकबाट हिँड्नुभयो, स्न भन्न नपाउँदै आएर ग्राहलाई उद्धार गरिदिनु भयो, हात्तीलाई बचाउनु भयो। यस्ता करुणाका सागर। हे गोविन्द हे गोपाल हे दया निधान, नीर पीवन हेतु गयो सिन्धु के किनारे, सिन्धु बीच बसत ग्राह, चरण गहे पछारे। चार पहर युद्ध भयो, ले गयो मझधारे, नाक कान डुबन लाग्यो श्री कृष्णको पुकारे। यस्ता कृपालु, यस्ता दयालु भगवान सर्वेश्वर भगवानको भक्ति नगरेर हामी संसारमा माया मोहमा लिप्त भएका छौँ। आफ्नो केवल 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 स्वार्थ पूर्तिको लागि लागेका छौँ। 70-80 वर्षको जीवन धेरै बित्यो, थोरै बाँकी रह्यो दिदीबहिनी हो। त्यसैले अझै पनि समय छ, झोली समातौँ, खोलीमा गएर जप गरौँ। यस्तो राम्रो ठाउँ छ कर्पुटारबास। झोली समातौँ, खोलीमा गएर नुहाउँ, जप गरौँ, आनन्दले समय बिताउँ। हो कि होइन? बानी छ कि छैन जप गर्ने? गफ गर्ने बानी त छ, तर जप गर्ने बानी कमै छ। देखिरहेको छु मैले, कथा सुन्न बस्दा पनि खुसुफुसु खुसुफुसु खुसु भइरहेछ। गफ गर्ने बानी त छ, तर जप गर्ने बानी छैन। गफ काम लाग्नेवाला छैन। यदि जप गर्यो भने यो चाहिँ काम लाग्छ, मरेपछि पनि काम लाग्छ। मरेपछि पनि काम लाग्ने चिज केवल केवल यो जप हो। त्यसैले जप गरौँ, आजबाटै गरौँ, अहिलेबाटै गरौँ, यो जीवनको भर नपरौँ। अहिलेबाटै गरौँ, राधे श्याम भनौँ, हरे कृष्ण जपौँ, हरे राम भनौँ। एक पलको भरोसा छैन, कतिखेर मरिन्छ थाहा छ, कतिखेर प्याट्टै मरिन्छ थाहा छैन, दैवको हातमा छ। राजा रंक पुजारी पंडित सबको एक दिन जाना है। अरे आँख खोल कर देख ले बन्धु, जगत मुसाफिर खाना है। त्यसैले समय छँदै चित्त दिमाग खोलौँ, चित्तलाई चित्तचोरको चरणमा चप्काइदिउँ र जीवनलाई भगवानमा समर्पण गरिदिउँ। भगवान ईशानेश्वरको श्री चरण कमलमा जीवन लगाइदिउँ। ओहो, दुनियाँदेखि लाखौँ भक्त हिजो, ओ म त दङ्ग परेँ, कहाँबाट आयो मान्छेहरू भन्ने दङ्ग परेको थियो। यस्तो भिडभाड, राम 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 राम, कति मान्छे, सायद बढी भिडभाड भएर टाउको दुखिरहेको थियो। विष्णुलाई भनेको थिएँ मैले, विष्णु देवता टाउको दुख्यो, सायद भास्करले गर्दा होला भन्नुभयो विष्णु देवताले। भास्कर भने सूर्य, सूर्यको त्यो सिधै मुखमा परिरहेको थियो नि त। मैले भने अनि भास्करको प्रभाव खासै मलाई पर्दैन, किनभने भास्करको ताप सहने बानी छ, टाउको दुख्नुको कारण छुट्टै छ देवता भने मैले। जे होस्, हिजोको जनसैलाबले मैले के बुझेँ भने, सायद सबैले आफ्नो आफ्नो तरिकाले बुझ्नु भएको छ। कसैले मेला गर्न आए, कसैले रमाइलो गर्न आए, कोही उफ्रिन आए, कोही चाहिँ आए देख्न हेर्न आए भन्नु होला। तर मेरो बुझाइ के हो भने भगवान ईशानेश्वरको महत्त्व सदियौँदेखि रहेछ। मेरा बा, बुढा बा, हजुरबा, बाजे बराजु कहिलेदेखि हो? ओ त्यो श्रद्धा, त्यो समर्पणता, त्यो विश्वास अहिलेसम्म हरेक व्यक्ति जनमानसमा यस्तो छाप रहेछ र भगवान ईशानेश्वरको शक्ति कति रहेछ भन्ने कुरा हिजो हामीलाई थाहा भयो। अब थाहै थिएन, अब के भन्ने, यहाँले त भोग्नु भएको थियो होला। यसो हेर्छु यता पनि लाइन छ, उता पनि लाइन छ, अनि बिहान बिहान 10 बजीदेखि कथा भन्न बसिराखेको छु, 4 बजेसम्म लाइनै लाइन छ। अब सकिने भएन भनेर 5, 5:30 बजे छोडा त हो। यो लाइन कुर्दै बस्दै गऱ्यो भने चाहिँ सकिने रहेनछ, अब चाहिँ रेस्ट गर्नुपर्छ भनेर बल्ल हामी गयौँ। यो भगवानको शक्ति हो। र पक्कै पनि यदि शक्ति नभएको भए, विश्वास नभएको भए, दीन दुखीहरूका दुःख दर्दहरू भगवानले हरण नगरेको भए आज के यस्तो भिड लाग्थ्यो त? न तुम होते हाकिम, न हम होते मुलजिम, न घर घर में होती इबादत तुम्हारी। लाखौंको जनसैलाब किन आउँछ? किनभने विश्वास गरेर भगवानको दरबारमा, भगवानको श्री चरणमा कहिल्यै पनि आएपछि खाली जानु पर्दैन भन्ने विश्वास त हो। समुद्र मन्थनको बडा सुन्दर प्रसङ्ग यसपछि शुकदेव स्वामीले श्रवण गराउनुहुन्छ। गजग्राहको जुन प्रसङ्ग छ, यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटा हात्तीले पनि पछि गएर बुझ्यो कि भगवान मात्रै मरेपछि काम लाग्ने, जीवनभरि काम लाग्ने केवल भगवान हुनुहुँदो रहेछ, अरू सबै स्वार्थी रहेछन्। हो कि होइन? परिवार पनि स्वार्थी, आफन्ती पनि स्वार्थी, सबै स्वार्थी हो कि होइन? एउटा श्रीमानले श्रीमतीलाई तबसम्म मात्र माया गर्छ जबसम्म श्रीमती अनुकूल हुन्छन्, राम्री हुन्छन्, चिटिक्क हुन्छन्, सुन्दर हुन्छन्, अनि तबसम्म केयर गर्छ। अनि चाउरी बन्न थालेपछि अरूलाई हेर्न थाल्छ। यस्ता स्वार्थका घन्टहरू। अनि श्रीमतीले श्रीमानलाई सबै सबै कोही कोही अछुतो कोही पनि छैन क्या। श्रीमती श्रीमानलाई तबसम्म मात्रै माया गर्छन् जबसम्म पूर्ण विश्वास उसले जितिरहेको हुन्छ। अनि जबसम्म उसले दाम दाम ल्याउँदै कमाउँदै ल्याउँदै दिँदै सर्वस्व चाबी, दराजको चाबी, घडेरीको सबै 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 श्रीमानले दिँदाखेरिसम्म मात्र सम्बन्ध ठिक छ। होइन भने अरे पुरा जीवन लाग्छ मान्छेलाई, पुरा जीवन लाग्छ मान्छेलाई आफ्नो चरित्र, आफ्नो स्वभाव र आफ्नो स्नेह दर्शाउनको लागि पुरा जीवन बित्छ, तर पनि मान्छेले बुझ्न सकिरहेको हुँदैन। हो, लेखेर राख्नुहोस् डायरीमा, यहाँ हरेक सम्बन्ध स्वार्थले मात्र जोडिएका हुन्छन्। हरेक सम्बन्ध, चाहे त्यो मावली होस्, चाहे ससुराली होस्, चाहे आपन्ती होस्, चाहे छिमेकी होस्, चाहे छिमेकी होस्, चाहे छिमेकी होस्, सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैनन् दाजु, हो कि होइन? सुखद क्षणमा साथ दिने हजारौँ हुन्छन्, दुःखको पलमा केवल केवल श्रीहरि एक हुनुहुन्छ। यो यति कुरा बुझौँ यो प्रसङ्गबाट। गजग्राह युद्धबाट बुझ्नुपर्ने के रहेछ? अब बुझे बुझ्नुहोस्, नबुझे भोलि बुझ्नुहुन्छ हजुरहरूले। कहाँ उनी मेरो बुढीले कति माया गर्नुहुन्छ मलाई, मेरो श्रीमानले कति माया गर्नुहुन्छ मलाई, गर्छन् त नि गर्छन्। जति माया गरे पनि सँगै जान पाइँदैन, अलग अलगै हो। कतिका गइसके, कतिका जाँदैछन्, कतिका हामी पहिला गइन्छ होला, श्रीमानजी पछि आउँदै होलान्। केही दिनको लागि बन्धन हो, केही दिनको लागि मेला हो, जानी त अकेला हो, केही दिनको लागि मेला हो। त्यसैले मेला भर्दै गर्दा, मेला डुल्दै गर्दा, मेलामा सहभागी बन्दै गर्दा कमसेकम राम्रो काम पनि गरौँ, राम्रो काम पनि गरौँ, ताकि मेला सकिएपछि पनि काम लागोस्। विदेशमा पैसा कमाउन गएका मान्छेहरू त्यहाँको रमझम, त्यहाँको रमाइलो, त्यहाँको बाटो, त्यहाँका होटल, त्यहाँका सुरासुन्दरीमा लिप्त भएर विदेशमै त्यहाँ कमाएको सबै खर्च गरिदियो भने भरे नेपालमा आउँदाखेरि के हुन्छ? रित्तै हात, खाली हात, जाऊ जाऊ भाइ, हो कि होइन? हामी यो संसारमा कमाउनको लागि आएका हौँ, यो विदेश हो हाम्रो। हामी सबै विदेशमा आएका हौँ, कमाउनको लागि आएका हौँ। यहीँ लिप्त भएर यो मेरो घडेरी, यो 2 बिघा जमिन, यो 2 करोड पैसा, 2 भाइ छोरा भन्न थाल्यो भने यहीँ कमायो, यहीँ जमायो, यहीँ लुटुपुटु मात्रै भयो भने पछि जाँदाखेरि के लिएर जाने हो? छैन केही पनि, भोलि गरौँला भन्दै बस्दै गऱ्यो भने धर्म त भोलि गरौँला नि, आज के गरौँ, भोलि छ त समय, अलिक कहाँ। कतिपय मान्छेले भन्थे पहिले पहिले मलाई, अहिले त 30-32 वर्षको भएँ, 13-14 वर्षको उमेरदेखि कथा भन्न थालेको मैले। ए बिचरा हेर बच्चा, 13-14 वर्षको बच्चा जोगी भएछन् नि गर्थे आमैहरूले। यसो हेर्थेँ, यो साँच्चै यो मैले गल्ती गरेको छु कि चाहिँ लाग्थ्यो त्यो। 50 वर्ष कटेपछि पो भजन गर्ने, 50 कटेपछि पो गएर कथा सुन्ने, यी सबै हेर्नु है, सबै कटेकै छन् प्राय प्राय 50 कटेका हुनुहुन्छ यहाँ, हो कि होइन? हातमाथि गर्नुहोस् त, 50 कटेकाले हातमाथि गर्नुहोस् त, नढाँटिकन 50 कटेकाले।
श्री सुन्दर बजार नगरपालिकाका उपप्रमुख ज्ञानु शाहज्यूले आदरणीय महाराजजीबाट आशीर्वाद ग्रहण गरिसक्नु भएको छ। रु 5100 प्रदान गर्नुहुने राजु मल्ल र महारानी मल्लज्यू उपस्थितिको लागि अनुरोध गर्दछु। त्यस्तै गरी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा रु 11,111 नगद दान गर्नुहुने लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका वडा नम्बर 1 निवासी रेशम एन्ड गौरी कन्स्ट्रक्सनका बसन्त गौलीज्यूलाई विशिष्ट दानदाताको मान पदवी विभूषण सहित सम्मान गर्ने कार्यक्रम छ। कृपया स्टेजमा आइदिनु होला बसन्त गौलीजी।
त्यो हाम्रै त रहेछ नि, कसले ल्याएको?
यस्तै गरी रु 5155 प्रदान गरी प्रमुख दानदाताको पदवी लिनुभएका लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका वडा नम्बर 9 निवासी होमकुमारी शाह ज्यूलाई सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
देवासुर मिलेर समुद्र मन्थन गरे। समुद्रबाट सुरुमा के निस्क्यो? के निस्क्यो समुद्रबाट? विष निस्क्यो, हलाल नामको विष। भगवान शङ्करको शरणमा गए, भगवान शङ्करलाई निवेदन गरे, के भने?
देव देव महादेव भूतात्मन भूत भावन त्राहिन शरणापन्न त्रैलोक्य दहनात् विषा। हे भूतभावन, हे भोलेनाथ, बिख निस्कियो, त्रैलोक्यलाई दग्ध बनाउने भयो यो विषले, रक्षा गर्नु पर्यो भनेर भगवान शङ्करको चरणमा गए। भगवान त बडा कृपालु, बडा दयालु हुनुहुन्छ। एकपटक माता पार्वतीसँग सोध्नु भएछ, पारू, ए पार्वती, विष खाउँ त? माता पार्वतीले भन्नुभयो, प्रभु हजुरले विष पचाउने सामर्थ्य छ के अरे, खानुस्। अनि त्यो हलाहल नाम गरेको विषलाई भगवान शङ्करले पान गर्नुभयो। तत करतले कृत्य व्यापी हलाहलं विषं अवक्षयन् महादेव कृपया भूत भावन। भगवानले त्यो विषलाई हातमा लिनुभयो र पिउनुभयो। अनि सोच्नुभयो, हृदयमा त भगवान रामको वास छ, भित्र लगायो भने भगवान रामलाई कष्ट पुग्छ, बाहिर निकाल्यो भने संसार दग्ध हुन्छ, त्यो बिखलाई के गर्ने होला भन्दा कण्ठमै राख्नुभयो। भित्र लगायो भने हृदयमा भगवानको वास छ, बाहिर निकाल्यो भने संसार जलेर भस्म हुन्छ। भगवान शङ्करले कण्ठमा धारण गर्नुभयो र भगवान शङ्करको नाम के रह्यो? नीलकण्ठ। बोल नीलकण्ठ भगवानको। देवताहरूले अमृत पिएर देवता बने, भगवान महादेवले विष पिउनुभयो र के भन्नुभयो? महादेव। महादेव बन्नको लागि विष पिउनु पर्छ, सफल बन्नको लागि रिस पिउनु पर्छ। सङ्कट कष्ट त कति आउँछन्, कति आउँछन्, हरेक परिस्थितिमा खरा उत्रिनको लागि त सात्विक हुनुपर्दछ, समझदार हुनुपर्दछ। पुनः समुद्र मन्थन भयो, विभिन्न रत्नहरू निस्किए, कामधेनु ब्राह्मणलाई प्रदान गरियो, उच्चैश्रवा नाम गरेको घोडा आयो, त्यो बलिलाई प्रदान गरियो, ऐरावत हात्ती इन्द्रलाई प्रदान गरियो, चन्द्रमा देवतालाई कौस्तुभमणि भगवानले धारण गर्नुभयो, मदिरा दैत्यलाई अप्सरा देवतालाई कल्पवृक्ष स्वर्गमा पठाइयो। यसपछि लक्ष्मीजीको आगमन भयो, लक्ष्मीको स्वयंवर भयो। स्वयंवरमा कसैलाई मन पराएनन्, केवल भगवानलाई मन पराइन् र लक्ष्मीको विवाह भगवानसँग सम्पन्न भयो। बोल लक्ष्मीनारायण भगवानको। यसपछि गएर भगवान धन्वन्तरीले हातमा अमृत कलश लिएर आउनुभयो। दैत्यले च्याप समातेर खोसे, देवताहरू दैत्यले खोसा खोस भयो, जहाँ जहाँ अमृतका थोपा खसे, खोज्दाखेरि के छचल्किएर जहाँ जहाँ अमृत खस्यो त्यो ठाउँमा कुम्भ मेला लाग्ने गर्दछ। अहिले कहाँ लागेको छ? इलाहाबादमा। भारतमा 4 ठाउँमा कुम्भ लाग्छ। कुन कुन ठाउँमा? भारतमा 4 ठाउँमा, इलाहाबादमा, प्रयाग, अनि त्यसपछि गएर नासिकमा, अनि उज्जैनमा र हरिद्वारमा, यी 4 ठाउँमा कुम्भ मेला लाग्ने गर्दछ। र नेपालमा 2 ठाउँमा लागेको छ अहिलेसम्म, हैन? नेपालमा पनि हामी सुरु गरेका छौँ। एक त चतराधाममा हुँदैछ, अब केही समयपछि चैतमा हुँदैछ। दोस्रो हामीले देवघाटमा गरेका थियौँ, पुग्नुभयो यहाँहरू? बत्ती बाल्नलाई देवघाटमा को को पुग्नुभयो? 2 वर्ष पहिल्यै जानु भएन? यदि भगवानमा पूर्ण निष्ठा, पूर्ण विश्वास हामी गर्छौँ भने भगवानले पनि हामीलाई तदनुसार नै कृपा गर्नुहुन्छ। यो प्रसङ्ग यो अम्बरीश चरित्रबाट श्रवण गराउनु भयो। दुर्वासा ऋषिको कृत्याबाट भगवानले बचाउनु भयो। दुर्वासा ऋषिद्वारा प्रकट भएकी कृत्या भस्म भइन्।
द्वादशी व्रतको दिन थियो, उद्यापन गर्नुपर्ने बाध्यता थियो। पछि गएर सुदर्शन चक्रद्वारा दुर्वासा ऋषिलाई अत्यन्त खदेडिएको प्रसङ्ग अन्तिममा भगवानको शरणमा गए। भगवानले भन्नुभयो, अहं भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विजः साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रियः। अन्तिममा भक्तकै शरणमा आए र भक्त अम्बरीशले नै दुर्वासा ऋषिलाई बचाउनु भयो। यो प्रसङ्ग सुनाउनु भयो। यसै वंशमा अगाडि गएर राजा युवनाश्व भए। युवनाश्व राजाले के गरेछन् भने छोरा पुत्र सन्तान प्राप्त भएनछ। अब त्यतिखेर ती युवनाश्व राजालाई थाहा रहेनछ, ईशानेश्वरमा गएर ठाडाबत्ती बाल्यो भने छोरो हुन्छ भन्ने थाहा रहन्छ बिचरा। घरमा एउटा यज्ञ गर्नुभएछ, घरमा यज्ञ गर्नुभएछ, पुत्रेष्टि यज्ञ, छोरो प्राप्त होस् भनेर यज्ञ गर्नुभयो। र त्यो पुत्रेष्टि यज्ञमा एउटा कलश स्थापना गरिएको थियो। त्यो कलशको जल पिउनु पर्ने थियो श्रीमतीले। श्रीमानलाई साह्रै तिर्खा लागेछ, राति उठेर जल पिइदिएछ। अब त्यो जल पिएर गर्भधारण हुन्थ्यो, श्रीमती गर्भिणी हुनुपर्नेमा श्रीमान नै गर्भिणी भइदिए, पेटमा बच्चा आयो। अचम्म भयो। के भयो? राजा गर्भिणी भए, बच्चा ठुलो भयो, पेट ठुलो भयो। अब अरू त सबै ठिकै थियो। अब निस्किने कसरी, निकाल्ने कसरी, बडा समस्या भयो। त्यसपछि त्यतिखेर ऋषिहरू डक्टरहरू थिए, पेट चिरेछन् अनि पेट चिरेर बच्चा निकाले, बल्ल बल्ल बच्चा सुरक्षित निस्कियो। तर अब खुवाउने के, फेरि दुध कसरी खुवाउने, बडा समस्या भयो। अनि देवराज इन्द्र प्रकट भएर आए र आफ्नो तर्जनी अङ्गुली खुवाइदिएछन्, चुसाइदिएछन् र नाम मान्धाता रह्यो। मान्धाताका यिनी पछि गएर राजा भए। यिनका 50वटी छोरीहरू थिए। ध्यान दिएर सुन्नुहोस् है। अनि कहीँ यस्तो पनि कहीँ कथा हुन्छ, छोरो मान्छेले पनि कहीँ कहीँ बच्चा पाउन सक्छ भन्नु होला हजुरहरूले। यो अहिले पनि त्यो प्रविधि आएको छ, अहिले विज्ञानले पनि त्यो प्रविधि ल्याइसकेको छ। छोरो मान्छेले पनि गर्भधारण गरेर अनि बच्चा पाउन सक्ने प्रविधि आइसकेको छ है। अब विवाह गर्नै पर्छ भन्ने छैन, विवाह नगरिकन पनि सन्तान बनाउन सकिने अवस्था सिर्जना भएको छ। मान्धाताका 50वटी छोरीहरू थिए, राजाका राजकुमारीहरू। सौभरी नाम गरेका ऋषि थिए। ती ऋषिले जलभित्र गएर तपस्या गरेछन्, पानीभित्र गएर। यो बाहिर बस्यो भने यो समाजमा जे पनि देखिन्छ, जे पनि देखिन्छ, अनि मन त्यसपछि चाहिँ विकृत हुन्छ अनि फसिन्छ। यो संसारमा बसेर यही प्रकृतिमा, यही समाजमा, यही परिवेशमा, यही परिवारमा बसेर ब्रह्मचर्य सम्भव छैन। ब्रह्मचर्य बनावटी बनेर भएन भनेर जलभित्र गएछन् तपस्या गरेर, ताकि कुनै स्त्रीको दर्शन नहोस्, स्त्रीको सङ्गत नहोस्। स्त्रीको सङ्गत नभएपछि विवाह गर्ने इच्छा जाग्दैन। जलभित्र गएर तपस्या गरे, वर्षौँसम्म तपस्या गरे। अनि एकपल्ट यसो आँखा खोलेर रहेछन्, आँखा खोल्दाखेरि माछो र माछीको सम्भोग देखेछन्। त्यति देख्ने बित्तिकै विवाह गर्ने इच्छा जागृत भएछ। बाहिर जलबाट बाबाजी बाहिर आए, एकदम बुढेसकाल लागिसकेको थियो, कुप्री परिसकेका थिए। अब कन्या छोरी कसले दिने? गएछन्। राजा मान्धाताकी 50वटी छोरी छन् र एउटो त कसो नपाउला भनेर माग्न गएछन्। ल राजन, मलाई एउटा छोरी देऊ। अब राजाले मनै मन सोचे, यस्ता यी च्याङ्खुरे बुढोलाई छोरी दिएर मैले के गर्ने? अब दिन्न भन्यो भने श्राप दिनु कि भन्न पर्यो, श्राप दियो भने बर्बाद हुन्छ। ऋषिवर, मैले छोरी दिन्न कसरी भनौँ र? हजुर जस्तो महान तपस्वीलाई हेर्नुहोस्, मेरी 50वटी छोरी छन्, 50वटी मध्ये जसले मन पराउँछिन् उसैसँग विवाह गरिदिन्छु हजुरको। बुद्धि दिमाग लाग्यो कि कसैले पनि मन नपराएपछि त विवाह गरिदिनु परेन। ऋषिले बुझे, ए मलाई नराम्रो छ यस्तो बुढो शरीर देखेर मलाई राजाले यस्तो भने। तत्काल आफ्नो तपोबलले यति सुन्दर, यति राम्रा भए, यति परम सुन्दर भए र कन्याहरू बसिरहेका रहेछन् एउटा हलमा 50वटी कन्याहरू। आज ती बुढा आउँछन्, तैँले गर बिहे, अर्कोले होइन तैँले गर न त ठुलीमा भन्दा भन्छन्। 50वटी खिल्ली उडाइरहेको थिए। देखेकी थिइस् तैँले त्यो बुढालाई, कुप्री बुढा हो, त्यहीसँग बिहे गर तैँले भन्दै थिए एक आपसमा। अब त ऋषि यस्तो सुन्दर, यस्तो ह्यान्डसम, यस्तो झपझप्ती बोलेको अनुहार यति सुन्दर भएर त्यहाँ पुग्नुभयो। पुग्ने बित्तिकै त्यति 50वटीले झम्टेछन्, म गर्छु बिहे भनेर 50वटीले झम्टिए। अब राजाले भनेका थिए जसले मन पराउँछन् उसँग बिहे गरिदिन्छु। 50वटीले नै मन पराए र अन्तिममा गएर 50वटी कन्यासँग ऋषिको विवाह भयो। र केही वर्षमा भोग विलास गर्नुभयो, संसारको भोग बुझ्नुभयो। अनि एउटा श्लोक लेख्नुभएछ, ओहो धिक्कार छ मेरो जिन्दगी, पानीभित्र गएर तपस्या गरेँ यो मोह मायामा बच्नको लागि, फेरि विवाह गर्ने इच्छा भयो र यो मोह मायाबाट, यो भोगबाट कहिले विरत नभइने रहेछ। यो त आगोमा घिउ हाले जस्तै रहेछ, जति हाले उति दन्किने, जति हाले उति दन्किने हो। यो भोगबाट विरत कहिले नभइने रहेछ। उहाँले लेख्नुभयो, विद्वांसः मपि कर्षति बलवान इन्द्रिय ग्रामो विद्वांसः मपि कर्षति। इन्द्रियहरू यति बलवान छन्, ठुला ठुला विद्वान पनि यसमा मोहित हुन्छन्, पछारिन्छन्, कतिखेर को कहाँ पछारिन्छ केही पनि थाहा छैन। त्यसैले इन्द्रियहरूको केही भरोसा छैन भनेर लेख्नुभएछ। यसपछि यसै वंशमा अगाडि गएर राजा सगर भए। सगरका 60,000 छोराहरू कपिलदेवको योगाग्निमा भस्म खरानी भए। सगर पत्नी सुमितिका छोराहरूद्वारा गङ्गा अवतरणको प्रसङ्ग भयो। गङ्गाजीलाई अवतरण गरियो र कपिलदेवको क्रोधाग्निबाट भस्म भएका सगर पुत्रहरूको उद्धार भयो। गङ्गाको अवतरणको प्रसङ्ग सुनाएपछि यसै वंशमा राजा नभग भए। नभगका छोरा नाभाग। यसै वंशमा अगाडि गएर राजा खडबाङ्ग भए। खडबाङ्गका छोरा दीर्घबाहु, दीर्घबाहुका छोरा रघु, रघुका छोरा पृथुश्रवा, पृथुश्रवाका छोरा अज, अजका छोरा दशरथ, दशरथका छोरा श्रीराम। श्री रामचन्द्र भगवानको नवम स्कन्धमा संक्षेपमा रामकथा छ दुई अध्यायमा।
जय हो।
दुई अध्याय भनेको 2 मिनट। अबको 10 मिनटमा नन्दोत्सव गर्छौँ हामीले। रामचरित्र यहाँ संक्षेपमा छ, आउनुहोस् 2 मिनटमा रामचरित्र श्रवण गरौँ। श्रृङ्गी ऋषि वशिष्ठ बोलावा, पुत्र काम शुभ यज्ञ करावा, भक्ति सहित मुनि आहुति then. प्रगटे अग्नि चरु कर लीन, चरु कर लीन। भय प्रकट कृपाला दीन दयाला, कौसल्या हितकारी, हर्षित महतारे मुनि मनहारे, अद्भुत रूप निहारे। लोचन अभिरामा तनु घन श्यामा, निज आयुध भोज चारे, भूषण
वनमाला नयन विशाला शोभा सिन्धु खरारी।
नयन शोभा माता पुनि बोले सोमति डोले, तज होता यह रूपा, कि जैसे सुलीला अति प्रिय सेला, यह सुख परम
तजहु तात यह रूपा, शिशुलीला अति प्रिय शीला, सुख परमानुपा।
सुनि बचन
रुदन सुजाना रोदन ठाना, होई बालक सुर भूपा।
भए बालक यह।
चन्द्र भगवानको। अयोध्यामा भगवान श्री रामको जन्म उत्सव धुमधामले मनाइयो। राम, लक्ष्मण, भरत र शत्रुघ्न चारवटै दाजुभाइको जन्म भयो र अयोध्यामा धुमधामले उत्सव मनाइयो। यहाँ श्री शुकदेव स्वामीले दुईटा श्लोकमा विशेष रामचरित्र व्याख्या गर्नुहुन्छ। गुरुवर थे त्यक्त राज्य व्यचरदनु वनो पद्म पद्म्यां प्रियाय पाणिस्पर्शाक्षमाभ्यां मृजित पथरुजो यो हरिन्द्र नुजाभ्यां वैरूप्य चूर्पणख्य प्रिय विरह रुषा रोपित भ्रू विजृम्भ तत्राब्धिर्बद्धसेतो खलदलवन कोसलेन्द्रो बतान। ओ मंगल भवन मंगल हरे, मंगल भवन मंगल हरे, द्रवहु सुदशरथ अजिर बिहारे, द्रवहु सुदशरथ अजिर।
जय हो। जय सिया राम जय सिया राम।
कहीं बाण प्राण हरे लीना, दीन जानते निज पद दीन। भगवान रामको बडा सुन्दर चरित्र। यसपछि गएर यज्ञ रक्षा, मारीच सुबाहुको उद्धार, जनकपुरमा आगमन, सीतासँग सम्बन्ध जोड्नु, अनि अयोध्या प्रस्थान, कैकेयीका दुईटा वरदान, रामलाई वनवास, राजा भरत, अनि भगवान रामको वन प्रस्थान, अनि पञ्चवटी वनमा बस्दै गर्दा सीताको हरण रावणद्वारा, जटायु मरण, समुद्र तरण, त्यसपछि रावण कुम्भकर्ण आदिको हनन मरण, अनि भगवान श्री रामले सबैलाई उद्धार गरेर आफ्ना मित्र रावणको राज्य विभीषणलाई प्रदान, अयोध्या आगमन, 14,000 वर्ष राज्य तिलक, अनि सम्पूर्ण अवधवासीलाई साथमा लिएर सुधाम गमन। भक्तवत्सल भगवानको रामचरित्र यही नै हो।
जय हो।
संक्षेपमा भने आदौ राम तपोवनादिगमनं हत्वा मृगां काञ्चनं वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणं बाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात रावण कुम्भकर्ण हननं एतद्धि रामायणं। बोल सियावर रामचन्द्र भगवानको। अब दशम स्कन्ध प्रारम्भ, कृष्ण कथा प्रारम्भ। दशम स्कन्धको प्रारम्भमा श्री शुकदेव स्वामीसँग परीक्षितले प्रश्न गरे, कथितो वंश विस्तारो भवता सोमसूर्ययो राज्ञां च भयवंशानां चरितं परमाद्भुतम। प्रभु, हजुरले धेरै कथा सुनाउनु भयो, अब श्री कृष्णको कथा सविस्तार सुनाउनु पर्यो मलाई भन्नुभयो। किनभने जुन भगवानको कृपा मात्रले हाम्रा समस्त पुर्खाहरूको रक्षा भयो, यस्ता परमात्मा कृष्णको चरित्र सविस्तार सुनाउनु पर्यो भनेर भन्नुभयो। त्यसपछि गएर भन्नुहुन्छ, जब पृथ्वीमा पापाचार दुष्टाचार बढ्छ, धेरै पापीहरू बढ्छन्, अनि पृथ्वी माता ब्रह्माको शरणमा गइन्। हे ब्रह्मदेवता, मैले यो भार हरण सहन सकिनँ, अब केही त गर्नु पर्यो। ब्रह्मादि देवताहरूले भगवान कृष्णको स्तुति गाए र भगवानले वचन दिनुभयो, म ब्रजमा प्रकटित भएर आउँछु। ब्रह्माले सारा देवी देवताहरूलाई आदेश दिनुभयो, देवताहरू हो, तिमीहरू ब्रजमा ग्वालबाल भएर जाऊ, गोठाले भएर जाऊ। र देवस्त्रीहरू, देवाङ्गनाहरू, अप्सराहरूलाई आदेश दिनुभयो, तिमीहरू ब्रजमा गोपिनीहरू भएर जाऊ। के भन्नुभयो? वसुदेव गृहे साक्षात् भगवान पुरुष परः जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। अब सबै ब्रज वृन्दावनमा आए। मथुराको राजा कंस आफ्नो पितालाई बन्दी बनाएर आफै राजा बन्यो। बडा अपयश नाम बदनाम भयो। उसले सोच्यो अब केही त नाम कमाउने काम गर्नु पर्यो। अनि आफ्नो बहिनी देवकीको विवाह वसुदेवसँग गर्ने निर्णय गर्यो। धुमधामले विवाह सम्पन्न गर्दैछ। दाइजो दिएर राम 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 राम, यति धेरै दाइजो, पुरा रथ भरेर सुन चाँदी हिराहरू रत्नहरू मणिहरू हात्तीहरू सारा सारा यति दान दियो दाइजोमा। अब यस्ता दुष्टहरूले बढी दाइजो पनि दिन्छन् कि। कंसले के गर्यो, खुब दाइजो दियो ताकि सबैले मलाई हेरुन्, मलाई चिनुन्। दाइजो दिने मान्छे कंस जस्तै हो, सबैले देखुन् मलाई, मेरो कति सम्पत्ति छ हेरुन्। दाइजो दिनै छ आफ्नो ज्वाइँ साहबलाई भने विवाहकै दिन दिनुपर्छ र अरू दिन पनि दिए हुन्छ नि। विवाहको दिन देखिने भनेको केवल केवल अभिमान बढाउनको लागि हो, अरूले देखाउनु भन्नको लागि हो कि होइन? जसले गर्दा गरिबहरूको जिना आराम भएको छ। गरिबका छोरीहरूको विवाह हुँदैन, गरिबका छोरा छोरीहरू योग्य भए तापनि जिउँदै मरेका छन्, बुढी कन्या बन्न परेका छ, कतिपयले आत्महत्या गरेका छन्। यसको पुरा पाप ती व्यक्तिलाई जान्छ जसले दाइजो दिन्छ र जसले दाइजो लिन्छ, त्यो दुइटै अपराधी हुन्। दाइजो लिने मान्छेलाई छोरी दियो भने सोच्नुहोस्, छोरीले जीवनभरि दुःख पाउँछ, हो कि होइन? हो त भन्छौँ कि दिन कहाँ छोड्छौँ र फेरि, त्यही त हो। भएकाले त दिन्छन् तर नभएकाले दुःख पाउँछन्। गरिबले बडा दुःख पाइरहेका छन्। त्यसैले दाइजो प्रथा समूल अन्त्य हुनुपर्छ भन्ने हाम्रो चाहना हो। दाइजो लिनु पनि अपराध हो, दाइजो दिनु पनि अपराध हो। त्यसैले आफ्नै यदि छोरी नाति कसैको विवाह छ भने त्यो व्यक्तिलाई कहिले छोरी नदिनुहोस् जसले दाइजो माग्दछ, होइन? किनभने त्यो व्यक्तिले कहिले पनि छोरीलाई पाल्दैन। जस्तो यो चर्चा भोलि पर्सि पनि गर्दै गरौँला। अब आउनु सुन्दर झाँकी यहाँ तयार छ, सुन्दर झाँकी, कंसको झाँकी अब यहाँ तयार छ।
हेलो,
एउटा कुरा म राख्छु।
आसन ग्रहण गराइदिउँ राख्नु है। श्रद्धालु भक्तजनहरू,
अब सानो सम्मान कार्यक्रम अनि त्यसपछि झाँकी, हामी सुन्दर झाँकी हेर्नेछौँ।
म अर्को कार्यक्रममा सरिक भएको थिएँ र म अहिले आउन ढिला भयो र म यसै क्रममा फेरि आसन ग्रहणलाई म जोड्न गइरहेको छु। मध्य नेपाल नगरपालिकाका मेयर रमेश कुमार पाण्डेज्यूलाई म यस मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रशासकीय अधिकृत मध्य नेपाल नगरपालिका।
गुरुज्यूप्रति म कृतज्ञ छु। मञ्चासीन व्यक्तित्वहरू ईशानेश्वर महादेवप्रति समर्पित भई यहाँ गुरुज्यूको मुखारबिन्दबाट भगवान शिवसँग सम्बन्धित विभिन्न कथा उपकथाहरू अत्यन्त सङ्गीतमय शैलीमा सुन्न आउनुभएका तथा क्षेत्र विकासलाई माया गरेर शिवजीप्रति प्रतिबद्धता र समर्पण जाहेर गर्नुहुने बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, म धेरै कुरा भन्न खोजिरहेको छैन। मलाई त अहिले लाज लागेको छ, किनभने आत्मप्रशंसा न त आफूले गर्नुहुन्छ न अगाडि कसैले गरेको सुन्नुहुन्छ। आत्मनिन्दा गीतामा भनिएको छ, आफ्नो निन्दा र स्तुति कसैले पनि नसुनोस् र कसैको अगाडि नभनोस्।
जो गुरुज्यूले मलाई कृतज्ञता ज्ञापन गराउनको निमित्त यहाँ दुई शब्द बोल्न बाध्य पार्नुभयो। म धेरै कुरा भन्न खोजिरहेको छैन। मलाई 12-13 दिन पहिल्यै हो क्यारे, आज त मलाई उहाँको अपमान गरे जस्तो लाग्यो। कृष्णकान्त बरालज्यू पोखरा नगरपालिकाभित्र पर्छ होइन? चन्द्रकान्त बरालज्यू पोखरा नगरपालिकाभित्र, पोखरा नगरपालिका पुम्दी निवासी चन्द्रकान्त बरालज्यू, उहाँले फोन गर्नुभयो। म 8-8.5 फिट अग्लो शिवजीको मूर्ति ईशानेश्वर महादेव मन्दिर परिसरमा ल्याएर जडान गर्दैछु, यहाँहरूको स्वीकृति चाहियो भनेर भन्नुभयो। अनि मैले उहाँसँग के के कुरा राखेँ, ती राखिएका कुराहरू सम्झँदा म आज आफै लज्जित भएको छु।